दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ चलाखी। राजा अकबर स्वभावैले पनि ठट्यौली खालका थिए। उनले नयाँ नयाँ प्रश्न गर्दै विभिन्न किसिमका समस्याहरू खडा गरेर आफ्ना मन्त्रीहरूको परीक्षा लिने गर्दथे। एक दिनको कुरा हो, राजा अकबरले आफ्ना मन्त्रीहरूलाई बोलाएर सोध्छन्, भन त मन्त्री हो, हाम्रो राज्यमा कागहरूको संख्या कति छ? बिचरा त्यस्तो प्रश्न सुनेर सबै मन्त्रीहरूले आफ्नो टाउको भुइँतिर झुकाउँछन्, किनकि त्यहाँ उपस्थित कसैलाई पनि त्यो राज्यमा कतिवटा कागहरू छन् भन्ने थाहा थिएन। त्यस्ता आकाशमा उड्ने कागहरूलाई गन्दै बस्ने कसलाई पो फुर्सद हुन्छ र? त्यस्तो अनौठो प्रश्न सुनेर सबैजना अक्कबक्क परेर चुपचाप जमिनतिर हेर्न थाल्छन्। त्यस्तैमा त्यो सभाहलभित्र बिरबलले प्रवेश गर्छन्। त्यहाँ छाएको सन्नाटा देखेर बिरबलले सोध्छन्, महाराज, हजुरको प्रश्न के थियो कुन्नी? मैले पनि सुन्न पाए उत्तर दिने आँट अथवा कोसिस गर्ने थिएँ। अकबरले आफ्नो प्रश्न दोहोर्याउँछन्, भन बिरबल, हाम्रो राज्यमा कतिवटा कागहरू छन्? बिरबलले प्रश्न सुन्ने बित्तिकै जवाब दिन्छन्, महाराज, हाम्रो राज्यमा 4223वटा कागहरू छन्। बिरबलको यस्तो निडर जवाब सुनेर अकबर त एकछिन छक्क पर्छन् र उनी हाँस्न थाल्छन्। बिरबल, तिमीलाई कसरी यति छिट्टै थाहा भयो कि यति नै कागहरू हाम्रो राज्यमा छन् भनेर? साँच्चीकै गणना गर्दा यदि फरक पर्यो भने अनि तिमी के गर्छौ नि? तिमीले दिएको उत्तर सही छ भनेर कसरी प्रमाणित गर्छौ? बिरबलले तत्काल मुस्कुराउँदै भन्छन्, हुन्छ महाराज, नपत्याए गणना गरी बक्सियोस्। यदि गणना गर्दा मैले भनेको भन्दा कम संख्यामा काग पाइए भने यो बुझी बक्सियोस् कि यो राज्यबाट आफ्ना आफन्तहरूलाई भेट्नका लागि केही कागहरू अन्यत्र गएका रहेछन्। यदि गणना गर्दै गर्दा त्यहाँ मैले भनेको संख्या भन्दा बढी काग पाइएमा फेरि पनि हामीले यो सम्झनु पर्छ कि अन्यत्रबाट आफ्ना आफन्तलाई भेटघाट गर्नका लागि यहाँ कागहरू आएका रहेछन्। कुरा सुनेर दरबारमा उपस्थित सबैजना जिल्ल पर्छन् र हाँस्न थाल्छन्। उनको यस्तो खालको चलाखीपूर्ण उत्तर देखेर सबैजना जमिनतिर हेरेर झोक्राइरहेका मन्त्रीहरूले खित्का छोडेर हाँस्न थाल्छन्। दरबारमा हाँसोको गुन्जायमान आवाज ठोकिन्छ र राजा अकबर छक्क परेर बिरबलको चलाखीपूर्ण ज्ञान देखेर उनी मन्त्रमुग्ध हुन्छन्। दर्शकवृन्द, ज्ञान भनेको त्यो होइन जो घोरिएको हुन्छ, जसमा घोकेर हामीले रटेर त्यसलाई जानेका हुन्छौँ। वास्तवमा ज्ञान भनेको त्यो हो जहाँ आफ्नो चलाखी र बुद्धिमत्तालाई सही तरिकाले प्रयोग गर्न सकिन्छ। राजा अकबरले अनौठो प्रश्न गरेका थिए, जुन आकाशमा उड्ने अथवा त्यहाँ भएका कतिवटा कागहरू छन् भनेर हामीले कसरी गणना गर्न सक्छौँ र? त्यस्तो अनौठो प्रश्नको जवाब पनि बिरबलले त्यसरी नै दिए। त्यस्ता चलाख बिरबलको किस्सा, राजा अकबर र बिरबलका यस्ता कहानीहरू हामी सुनि नै रहन्छौँ। यो कुराले हामीलाई के पाठ सिकाएको छ भने हामीले घोकेर रटेर पढेको शिक्षा अनि दिन रात लगाएर त्यसलाई रट्टा मारेर सुगा रटाइ गरे जस्तो गरेर जानेको ज्ञान भन्दा चलाखीपूर्ण तरिकाले जहाँ जस्तो सुकै परिस्थितिमा पनि आवश्यकता अनुसारको र अरूलाई शोचनीय बनाइदिन सक्ने खालको उत्तर दिन सक्नु नै बुद्धिमत्ता हो र त्यो नै चलाखीपूर्ण व्यवहार हो भन्ने गजबको सन्देश दिएको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै प्रेरणादायी कथा लिएर फेरि पनि उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।